आज कक्षामा जोडिनु भएको छ सबै सबै साथीहरूलाई एकमुष्टमा हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईँहरूमाझ उपस्थित भइसकेको छु। साथीहरू, आज म तपाईँहरूसँग धेरै लामो समयसम्म छुइनँ, जस्ट 5-10 मिनटसम्म मात्रै तपाईँहरूसँग भलाकुसारी गर्ने र अनि चाहिँ 20 गते जुन तपाईँहरूको इक्जाम छ खरिदार प्रथम पत्रको, त्यो इक्जाममा चाहिँ तपाईँहरूले के गर्ने, कसरी लेख्ने, त्यसमा चाहिँ म तपाईँहरूसँग यसो छलफल गर्न उपस्थित भएको छु। साथीहरू, तपाईँहरू नआत्तिकन जानुहोला। पहिलो कुरो एकदम विथ कन्फिडेन्स, जति पनि पढ्नु भएको छ विथ कन्फिडेन्स इक्जाम सेन्टरभित्र प्रवेश गर्नुहोला। चाहिँ प्रवेश कार्ड लानुहोला तपाईँहरूसँग भएको, जस्तो लाइक नागरिकता छ भने नागरिकता, लाइसेन्स, ड्राइभिङ लाइसेन्स भने ड्राइभिङ लाइसेन्स, राष्ट्रिय परिचय पत्र छ भने राष्ट्रिय परिचय पत्र, त्यो लगेर जाँदा अझ राम्रो हुन्छ। एउटा परिचय पत्र लगेर जानुहोला। त्यसपछि पेन चाहिँ एउटा ब्ल्याक पेन लगेर जानुहोला। र तपाईँहरूलाई चाहिँ सुरुमै लगभग झन्डै आधा घन्टा अगाडि इक्जाम सेन्टरभित्र प्रवेश गर्नुहोला, कक्षा कोठाभित्र बस्नुहोला, किनकि धेरै साथीहरू नयाँ हुनुहुन्छ होला। नयाँ साथीहरूलाई के भर्ने, कसरी भर्ने भन्ने ज्ञान, कुराको ज्ञान कम हुन सक्दछ, समय लाग्न सक्ने भएको हुँदा तपाईँहरू समयमै भित्र छिर्नुभयो र त्यो भनौँ न यताउति सोधेर हुन्छ कि अब त्यहाँ गार्डहरू हुन्छ तिनीहरूसँग सोधेर हुन्छ कि कसरी हुन्छ, तपाईँहरूले चाहिँ सही चाहिँ इन्फर्मेसन त्यहाँ भर्नुपर्ने हुन्छ। र मोबाइलमा नागरिकता देखाउँदा हुन्न नि सर, हुन्न कि सर भन्नुभएको छ। यस्तो हुन्छ साथीहरू, अब तपाईँसँग नागरिकता ओरिजिनल छैन भने चाहिँ लगेर जाँदा हुन्छ, तर मोबाइल चाहिँ सुरुमै तपाईँहरूले त्यहाँ राख्नुपर्ने हुन्छ। अब त्यो मागिहाल्यो भने चाहिँ मेरो मोबाइलमा छ सर, मसँग ओरिजिनल चाहिँ छैन अहिले भन्नुभयो भने मान्छ, किनकि म उता के भन्छ हेटौडा के बागमती चौथोको इक्जाम दिन जाँदाखेरि म नागरिकता कहीँ पनि बोकेर गएको थिइनँ। त्यहाँ चाहिँ अरू अरू ठाउँमा त मलाई सोधेनन्, त्यो ठाउँमा चाहिँ तपाईँले परिचय पत्र केही ल्याउनु भएको छ भनेर सोधेको थिएँ। मैले भने मसँग छैन सर भनेको, अनि चाहिँ कता घर भन्दा भनेर सोद्धाखेरि मैले भने बैतडी, ए बैतडी त्यति टाढाको मान्छे यता आउनुभएको छ, त्यस्तो ल दिनुहोस् इक्जाम भनेर चाहिँ त्यस्तो केही गरेन। तर चाहिँ अब त्यो गार्डमा पनि भर पर्छ, कसैले चाहिँ किचकिच गर्न सक्छन्, त्यो हुनुभन्दा तपाईँहरूले बोकेर जाँदा चाहिँ राम्रो हुन्छ, त्यो चाहिँ सल्लाह दिएँ मैले तपाईँहरूलाई है। अब तपाईँहरू त्यहाँ इक्जाम सेन्टरमा प्रवेश गरिसकेपछि तपाईँहरूलाई चाहिँ त्यो आन्सर सिट दिन्छ, OMR seat भन्छ जसलाई। त्यसमा चाहिँ विभिन्न कुराहरू तपाईँहरूले भर्नुपर्ने हुन्छ। त्यो विज्ञापन नम्बर हुन्छ, रोल नम्बर हुन्छ, अझै जे छ धेरै कुराहरू हुन्छ, तर राइट साइडतिर हुन्छ है भर्ने कुरा। यो चाहिँ OMR सिटमा यहाँ लेफ्ट साइडतिर राखेको छ, यो हामीले चाहिँ उताबाट गुगलबाट डाउनलोड गरे हौँ। यतातिर राइट साइडतिर तपाईँहरूले राख्नुपर्ने हुन्छ। सिम्बोल नम्बर चाहिँ लेफ्ट साइडतिर हुन्छ। अब अहिले चेन्ज भएको छ भने थाहा भएन, मैले धेरै भर्न दिएको होइन। सर अलिक बोल्ड गर्नु न भन्नुभएको छ, यो यस्तो छ क्लियर छैन, त्यही भएर मैले उ गरेको छु। यहाँनिर विज्ञापन नम्बर भन्ने छ है, तपाईँहरूको राइटतिर हुन्छ यो विज्ञापन नम्बर। अब विज्ञापन नम्बर तपाईँहरूको छुट्टै छुट्टै हुन्छ, जस्तो तपाईँले खुल्लाबाट मात्रै भर्नुभएको छ भने खुल्लाको हुन्छ, त्यसपछि खुल्ला महिला, त्यसपछि दलित के केबाट भर्नुभएको छ, खुल्ला मधेसी के केबाट भर्नुभएको छ, के केबाट पाउनुहुन्छ, त्यो दुइटै विज्ञापन नम्बर सानो अक्षरमा एउटा विज्ञापन लेख्ने, ब्राकेटमा खुल्ला लेख्ने, मैले त्यसै गर्थेँ। अर्को विज्ञापन लेख्ने अनि ब्राकेटमा केबाट भर्नु भएको छ, मधेसीबाट भर्नु भएको छ कि दलितबाट भर्नुभएको छ कि होइन, अरू केबाट, जनजातिबाट भर्नुभएको छ कि केबाट, त्यो विज्ञापन नम्बर लेख्ने, ब्राकेटमा चाहिँ तपाईँको जुन जुनबाट, जस्तो खुल्लाको हो भने ब्राकेटमा खुल्ला, त्यसपछि दलितको छ भने ब्राकेटमा दलित, अनि चाहिँ तपाईँको के भन्छ त्यो मधेसीबाट छ भने मधेस, अनि महिलाबाट छ भने महिला, त्यो चाहिँ तपाईँहरूले खुलाउनु पर्ने हुन्छ। त्यो भयो। त्यसपछि तपाईँहरूले यहाँनिर हेर्नु होला है, अलि यसलाई ठुलो बनाउनु मिलेन, रोक्नु है। कहिलेकाहीँ यहाँनिर तपाईँहरूले मिस्टेक गर्न पुग्नुहुन्छ। यहाँनिर रोल नम्बर भन्ने छ है साथीहरू, रोल नम्बर भन्ने छ। ल यहाँनिर रोल नम्बर भन्ने छ। सपोज तपाईँहरूको रोल नम्बर 34789 0 छ मानौँ है, यो तपाईँहरूको रोल नम्बर हो मानौँ, कसैको XYZ कसैको रोल नम्बर। ल 347890 छ भने अब यो 3लाई यहाँ गोलो घेरा लगाउनु पर्छ। अब कहाँ छ 3 भन्ने कुरो यो लाइनमा हेर्नु पर्यो। एक ल मानौँ 3 यहाँनिर छ, यहाँ गोलो घेरा तपाईँहरूले लाउनु पर्ने हुन्छ। त्यो गोलो लगाउँदाखेरि तपाईँको त्यो गोलो लगाउने राउन्ड हुन्छ क्या, त्यो राउन्डभन्दा बाहिर नजाओस् है साथीहरू, राउन्डभन्दा बाहिर नजाने गरी र खाली नहुने गरी त्यो भित्रपट्टि यसो गोलो लाउनु है, यतिको लाउनु होला, ठिक छ नि। यतिको लाउनु भयो भने मिल्छ, बाहिर गयो आदि मात्रै भयो भने मिस्टेक हुन्छ है, यति ध्यान दिनु। त्यसपछि ल यो लाइनमा हेर्नु, अब 4को लाइन 4मै हेर्नु होला है, 4 कहाँ छ, ट्याक्क यो 4को तल तल जानु होला। जस्तो सपोज 4 कहाँ छ, यहाँ छ मानौँ है, 4 अब कता छ भन्ने कुरो यो 4 भयो हो, यसलाई गोलो लाउनु।
त्यसपछि 7 कहाँ छ, मानौँ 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 यहाँ छ, ल 7 हो, त्यही लाइनमा लाउने नि। फेरि यहाँ 7 यहाँ छ, 7 देख्ने बित्तिकै यहाँ 7 लगाइदिने होइन, मिस्टेक हुन्छ है। मेरो एकचोटि त्यस्तो भएको थियो, त्यत्तिकै छोडिदिएको थिएँ, माथिको नौ त्यति फरक त पर्दैन, म रिजल्ट आउँदैन कि भनी सोचेको थिएँ, विराटनगरको हो, रिजल्ट आएको थियो मेरो है। त्यहाँ मैले लिखितमा पनि नाम निकालेको थिएँ, इन्टरभ्यू दिन नगएको ल। त्यसपछि 8 है, 8 कता छ कता यसो हेर्दाखेरि यहाँ जस्तो देखिन्छ 8 यो लाइनमा हो। त्यसपछि 9, 9 कहाँ छ कहाँ छ कहाँ छ, ल यहाँ छ, ल 9, 9 पछि अब 0 कहाँ छ, अर्को त्यही लाइनमा हेर्ने, ल मानौ 0 कहाँ छ, यहाँ छ, ठिक छ नि। हो, यसरी तपाईँहरूले गोलो लाउने, गोलो लाउँदाखेरि जुन त्यो सर्कल हुन्छ यस्तो टाइपको सर्कल हुन्छ, त्यो सर्कलभन्दा बाहिर नजाओस् है, यो कुरामा ध्यान दिने, ठिक छ नि। सुरुमा यो भर्ने हो, तपाईँहरूले भर्ने कुरोहरू चाहिँ त्यहाँ चाहिँ डराउने होइन नि फेरि है। नयाँ जाँच साथीहरू हुनुहुन्छ भने के पो गर्छ लोकसेवाको इक्जाम सोध्न चाहिँ डराउने होइन, कसरी भर्ने चाहिँ के गर्ने भनेर गार्डलाई सोध्ने, ठिक छ नि। ल यति गरिसकेपछि यहाँनिर मास्टर आइडी भन्ने हुन्छ एक ठाउँमा, त्यो मास्टर आइडी चाहिँ लेखिदिनु होला है, मास्टर आइडी लेखिदिनु होला। त्यो मास्टर आइडीले त्यति खासै फरक त पर्दैन, तर पनि एक दिन एकचोटि मैले कसै अर्कैको लेखेर आएको थिएँ, तर पनि रिजल्ट आएको थियो है। ल मलाई धेरै अनुभव छ, किनकि इक्जाम दिएको छु नि त मैले, त्यो हुँदा पनि रिजल्ट चाहिँ आएको थियो। अब तपाईँहरूलाई दिन्छ आन्सर। यति भरिसकेपछि अब टाइम हुने बित्तिकै एउटा घन्टी बज्छ, घन्टी बज्ने बित्तिकै अनि आउँछन् तपाईँहरूलाई चाहिँ पेपर दिन आउँछन् है, क्वेसन पेपर दिन आउँछन्। अब क्वेसन पेपर दिन आउँछन्, यो अलिकति क्लियर छ। अब हेर्नुहोस् है, यस्तो तपाईँहरूको के हुन्छ, सिट हुन्छ है, हेर्नु ध्यान दिनु। अब यतातिर यसरी नै के लेख्या हुन्छ, तर यहाँ ब्राकेटमा हुँदैन कि यसरी गोलोमा हुन्छ है साथीहरू, ब्राकेटमा हुँदैन कि तपाईँहरू के हुन्छ, गोलोमा हुन्छ, गोलोमा हुन्छ, यसरी गोलोमा हुन्छ। अब क्वेसन पेपर हातमा आउने बित्तिकै क्वेसन पेपरको माथिपट्टि बायाँ साइडतिर तपाईँहरूको की भनेर KEY की भनेर कसैको ए हुन्छ, कसैको बी हुन्छ, कसैको सी हुन्छ, कसैको डी हुन्छ है। चारवटा की हुन्छन्। यो चारवटा कीहरूमध्ये तपाईँहरूको कुन की छ त्यो हेरेर डाइरेक्ट यहाँ आएर ए छ भने एलाई गोलो लगाइहाल्ने है। फेरि ध्यान दिनुहोस् है, यो छोड्नु भयो भने फेरि तपाईँहरूको के अरे 50मा 50 मिल्या भयो भने जानुभयो है तपाईँहरू, ध्यान दिनुहोस्, यो चाहिँ छोड्नु भएन। क्वेसन पेपर हातमा आउने बित्तिकै बायाँतिर टपमा हेर्नु होला की के छ, त्यो की जे छ ए छ भने यहाँनिर एलाई गोलो लगाउनु होला, बी छ भने बीलाई, सी छ भने सीलाई, डी छ भने डीलाई। यो कुरा ध्यान दिनु होला है, मैले 10 चोटि रिपिट गरेर भन्दैछु। सर बिग्रियो भने अरू दिँदैन, दिँदैन, बिगार्ने चाहिँ छुट छैन है तपाईँहरूलाई, ध्यान दिनुहोस्, अर्को दिँदै दिँदैन, नो चान्स। किनकि उनीहरूले चाहिँ त्यसको हिसाब बुझाउनु पर्ने हुन्छ, कति विद्यार्थीहरू आए, कति एब्सेन्ट छन्, हाजिर छ कि छैन, त्यो सबै बुझाउनु पर्ने हुन्छ। लोकसेवा त्यत्तिकै फेयर हुँदैन, यो बैङ्कहरूले चाहिँ लास्टमा धाँधली गरे जस्तो होइन है यो। ल अब हेर्नुहोस् है, एकदम के हुन्छ भन्दाखेरि निष्पक्ष हुन्छ, एकदम फेयर हुन्छ, कसैलाई कसैसँगको मतलब हुँदैन। अनि चाहिँ आन्सर सिट चाहिँ त्यो बिग्रियो भने अर्को दिँदै दिँदैन, मेरो बिग्रियो मलाई दिनुहोस् भन्दा मलाई दिएको थिएन नि, त्यही भएर भन्दैछु है, दिँदैन। किनकि उनीहरूले सबै कति चाहिँ विद्यार्थीहरू उपस्थित छन्, कतिको हाजिरी छ, त्यही अनुसारको आन्सर सिट छ कि छैन, बाँकी फिर्ता भएको छ कि छैन, त्यो सबै चेक गर्छ त्यहाँ है। त्यो सबै हिसाब दिनुपर्छ, त्यो भएर त्यो सबै रेकर्ड दिनुपर्छ, त्यो सबै डाटा दिनुपर्छ, त्यो मिल्दैन, ठिक छ नि। ल त्यसपछि अब मेरो कुरा सुन्नु है, अब मेरो कुरा सुन्नु। अब क्वेसन नम्बर 1 मा जानु होला तपाईँहरू। क्वेसन नम्बर 1 मा जानुभयो, क्वेसन नम्बर 1 पढ्नुभयो, पढिसकेपछि ल मानौ त्यसको आन्सर अब ए यहाँ ए ए बी लेखेको छ, ए बी सी र डी चारवटा अप्सन दिया हुन्छ है। क्वेसन नम्बर 1 को आन्सर ल तपाईँहरूलाई सी जस्तो लाग्यो, अर्थात् ए लाग्यो भने एलाई टक्क गोलो लगाउने, सर्लक्क गोलो लगाउनु, ल एलाई गोलो लगाउनु भयो, यो गोलो लगाइसकेपछि सकियो। अब क्वेसन नम्बर 2 पढ्नुभयो, 2 तपाईँले जान्नु भएन मानौँ हो, 2 फेरि यहाँ क्रस नगर्नु होला नि, फेरि आन्सर सिटमा क्रस गर्न पाइँदैन, केही पनि गर्न पाइँदैन। 2 तपाईँले जान्नु भएन, ल म 2 छोड्छु, अब 3 देखि सुरु गर्छु भन्ने भयो भने यो 2लाई चाहिँ औँला लाउनु होला। किन औँला लाउनु होला भन्दाखेरि 2 छोडेको छु भन्ने हुन्छ नि त, होइन भने ल 3 नम्बरको आन्सर सीमा छ, तपाईँहरूले म 2मै छु भनेर 2 को सी लगाइदिनु भयो भने त तपाईँको त्यो अर्डर बिग्रिँदै बिग्रिँदै जान्छ, सबै बिग्रिने सम्भावना हुन्छ। त्यही भएर कुन छोडेको छु, कुन क्वेसनमा छु भनेर क्वेसन नम्बर हेरिहाल्नु होला है, त्यो हेरेर मात्रै चिनो लाउनु होला। दुईवटा क्वेसन त्यसरी नै बिग्रिएको थियो मेरो, त्यही भएर भने कुरा बुझ्नुभयो। म त त्यही लाउँदैछु भनेर लाएँ, यहाँ म त के अरे 2 नम्बर क्वेसन छोडेको थिएँ, 3 नम्बरको 2 नम्बरमा लाएछु, 4 नम्बरको 3 नम्बरमा लाएछु। हेर्छु त क्वेसन नम्बरमा अब त्यहाँ पुगेपछि थाहा भयो क्वेसन नम्बर 4 गर्दैछु, यहाँ 3मै पुगेको छु, कसरी भयो भन्दा यो एउटा छोडेको थिएँ, छोडेका पनि लाएछु भनेर त्यो दुइटै गल्ती भयो।
कुरा बुझ्नुभयो नि? हो, यस्तो हुन्छ। तसर्थ छोडेको क्वेसनलाई ध्यान दिनु होला है, मैले यो छोडेको छु यो लाउँदिनँ भनेर चाहिँ ध्यान दिनु होला। त्यो भयो। अब तपाईँहरूले गल्ती गर्ने भनेको यी ठाउँमा हो, यी ठाउँ तपाईँहरूले सच्याउनु भयो भने त्यस्तो केही पनि गाह्रो हुँदैन। मेन्टली चाहिँ कुनै किसिमको प्रेसर नलिनु होला। अर्को कुरा, सबै सहभागी हुन्छ भन्ने हुँदैन नि सर, व्यवहारिक मिलायो भने त दिनुपर्ने हो भन्नुहुन्छ। होइन, व्यवहारिक मिलायो भने त दिनुपर्ने हो, तर उनीहरूले के गर्नुपर्छ भन्दा त्यो चाहिँ फिर्ता लैजानुपर्छ क्या। सहभागी जुन भएका छैनन् नि, कतिजना सहभागी भयो, किनकि हाजिर हुन्छ नि त, हाजिर चेक गर्छ नि त माथि त, हाजिर चेक गर्दाखेरि बाँकी कपी कता गयो भन्ने हुन्छ क्या, त्यही भएर ठिक छ नि। ल, यति कुरा तपाईँहरूले बुझ्नु पर्यो, ध्यान दिनुभयो है। अब यो भयो। त्यसपछि अर्को कुरा मेरो बिग्रिएको भन्छु है, म आफूले जे बिगारेको छु त्यही अनुभवको आधारमा तपाईँहरूले के के गर्नु। मसँग परेको कीमा कुन की थियो मैले बिर्सेँ, अब धेरै भयो। त्यो कीमा चाहिँ के भइदिएको थियो भन्दाखेरि फर्स्ट क्वेसन हो, फर्स्ट क्वेसन आइक्यू आयो, सेकेन्ड क्वेसन पनि आइक्यू आयो। त्यो आइक्यू हेर्दा चाहिँ सजिलो लाग्यो। अब म आफै म्याथमेटिक्सको एउटा वर्षौँ चाहिँ म्याथमेटिक्स पढाएको टिचर भएको भएर आइक्यू सजिलो पनि लाग्ने, त सजिलो देखियो, म यतो गर्छु भने दुईचोटि गरेँ आन्सर मिलेन। अब मलाई के प्रेसर भयो भन्दा यो दुई यत्रो सजिलो देखिँदैछ, दुईचोटि गरेँ आन्सर मिल्दैन भन्छु, फेरि गर्छु। यसरी गर्दै गर्दा मलाई प्रेसर यस्तो भयो कि अब त सजिला क्वेसनहरू पनि गाह्रो लाग्न थाल्यो क्या। त्यसपछि त्यसले चाहिँ पछाडिको टाइम किल गरेर अनि चाहिँ मेरो झन्डै झन्डै 10-12वटा जाने म भने मैले जानेको सजिलो क्वेसनहरू पछाडि भएको छुटेको थियो। तपाईँहरूलाई के म आग्रह गर्छु भन्दाखेरि कुनै आइक्यू क्वेसन अगाडि पऱ्यो मानौ, त्यो आइक्यू क्वेसन गर्दै गर्दाखेरि तपाईँहरूलाई प्रेसर फिल भयो, त्यसको आन्सर नआउने जस्तो भयो भने, सजिलो जस्तो लाग्ने र आन्सर नआउने जस्तो भयो भने त्यसलाई चाहिँ त्यही धेरैमा धेरैमा 50, 40-50 सेकेन्ड हेर्ने, आएन भने छोडेर अगाडि बढ्ने। यस्तो गर्नु भएन भने तपाईँलाई यसले डुबाउँछ, किनकि म डुबेको छु त्यही भएर भनेको है। गाह्रो जस्तो लाग्यो भने, हुँदैन कि जस्तो लाग्यो र त्यसले प्रेसर क्रिएट गर्छ जस्तो लाग्यो भने छोड्ने, बरु सबै गरेर, किनकि पछाडि सजिलो हुनसक्छ क्या, सबै गरेर पछाडिबाट फर्केर फेरि रिभिजन गर्ने, बन्यो भने ठिक छ, बनेन भने तपाईँहरूले अहिले ल्याउने भनेको त 45 हो, 45% हो नि त। तपाईँहरूले 30वटा करेक्ट मिलाउनु भयो, ल 30वटा होइन तपाईँको ल 25वटा मात्रै मिलाउनु भयो, अरू चाहिँ छुनु भएन र 25वटा करेक्ट छ भने पनि नाम आयो। 28वटा त मिनिमम तपाईँहरूले मिलाउनै पर्यो है, 28वटा सही गर्नु पर्यो, बाँकीका सबै मिस्टेक भयो भने फरक पर्दैन, माइनस गरेर त्यति बच्छ है। यो कुरामा विशेष ध्यान दिनुहोला। ल यति तपाईँहरूलाई आग्रह गरेँ मैले है। ल साथीहरू, अब यति नै हो मैले भन्ने। अनि चाहिँ राम्रोसँग जानुहोस्, विथ कन्फिडेन्स जानुहोस्, डराउनु पर्ने केही पनि छैन है। इक्जाम सकेसम्म राम्रो गर्ने हो, पोजिटिभ माइन्डसेट लिएर जानुहोस्, कस्तो पो हुने हो के पो हुने हो, डराउनु पर्ने केही पनि छैन है। थाहा नभएको आन्सर दिने कि नै सर? थाहा नभएको नदिने, किन दिनु पर्यो? पहिले थाहा भएको भएको दिने, भएको भएको दिने। यदि राम्रै भयो भने चाहिँ थाहा नभएको दिँदा हुन्छ, नत्र त जोडिँदैन के अरे, जोडिँदैन के अरे। तपाईँको थाहा भएको चाहिँ तपाईँको झन्डै झन्डै 25 कट्यो भने त सकियो क्या, नदिँदा हुन्छ, के फरक पऱ्यो र? नेम रोल नम्बर कसरी लेख्ने भन्नुभएको छ। नेम रोल नम्बर त रोल नम्बर यहाँ हुन्छ, यहाँनिर हुन्छ यो रोल नम्बर भनेर, यहाँ अघि मैले सिकाएको थिएँ त यहाँनिर। ल मानौ 345601 हो रोल नम्बर, अनि चाहिँ यहाँ 3 हेरेर कालो लाउ मतलब गोलो लाउने, अनि यहाँ 4 हेरेर गोलो लाउने, 5 हेरेर गोलो लाउने भने नि त। अनि नाम लेखेको ठाउँमा नाम लेख्ने, थर लेखेको ठाउँमा थर, मतलब अब के के छ त भर्नुपर्ने त्यहाँ दिएको त्यो दिया हुन्छ, त्यसको अगाडि लेख्ने हो नि। अनि नेपालीमा लेख्दा हुन्छ। अब तपाईँले अङ्ग्रेजी नेपाली केमा लेख्ने भन्नु खोज्नु भयो होला, नेपालीमा लेख्दा हुन्छ, अङ्ग्रेजीमा लेख्दा हुन्छ, you know medium doesn't matter है। सर भर्खर जोइन गरेको क्लास फेरि सर बिग्रेको नेम लेख्दा फरक, ए बाजेको नेम लेख्दा फरक परे के हुन्छ? होइन, फरक किन पार्नु पर्यो र? बाजेको नाम त जे हो त्यो राख्नु पर्यो नि है। तपाईँको रिजल्ट आउँछ बाजेको नाममा त्यही नाम आउँछ, जे तपाईँले फरक पार्नु भएको छ त्यही नाम आउँछ है, त्यही हो। ल तपाईँहरूको त सामान्य प्रशासन हुन्छ नि त, तपाईँहरूको त संयुक्त हुन्छ जस्तो लाग्छ खरिदारको त है, संयुक्त हुन्छ। अब त्यहाँ उसमा क्वेसन पेपरमा पनि हुन्छ, त्यहाँ सोध्ने पनि अब के लेख्ने भन्ने कुरो है। ल सर इक्जाम कति बजे हुन्छ भने त्यो इक्जामको ऊ चाहिँ टाइम त मलाई थाहा छैन है, तपाईँहरूले जान्नुपर्ने हो त्यो, मलाई थाहा छैन। म फेरि रिटर्नको परेँ, त्यो कति बेला छ के छ मैले थाहा, 11 बजे भन्नुभएको छ होला है, मैले हेरेको छैन रुटिन। सेन्टरमा आधी घन्टा अगाडि पुग्नु होला है, मतलब सेन्टरमा होइन कि सेन्टरमा त 1 घन्टा अगाडि। तर सर के के लिएर जानुपर्छ? पेन लिनुहोस्, प्रवेश कार्ड लिनुहोस्, तपाईँसँग चाहिँ ऊ छ के भन्छ त्यो कुनै न कुनै भनौँ न डकुमेन्ट के लाइक नागरिकता हुनसक्छ, नेसनल आइडेन्टिटी कार्ड हुनसक्छ, ड्राइभिङ लाइसेन्स हुनसक्छ, तपाईँको फोटो खुल्ने चाहिँ पहिचान भएको एउटा ऊ लगेर जानुहोस् है, त्यो चाहिँ नछुटाउनुहोस्, त्यति हो। क्वेसन 50 सम्मको आउँछ कि 100? 50वटा क्वेसनहरू आउँछ, 50वटा क्वेसन आउँछ, 50वटा क्वेसन आउँछ दुई दुई अङ्कको है। यो 100वटा त शाखा रिकिटमा आउने हो, तपाईँहरूलाई आउँदैन है। 50वटा क्वेसन आउने दुई दुई अङ्कको, बुझ्नुभयो? यो त मैले त्यो त्यतिकै नमुना नै दिएको हो तपाईँहरूलाई। अनि विज्ञापन लेख्दाखेरि कुन कुनबाट भर्नुभएको छ? खुलाबाट, महिलाबाट, अनि चाहिँ तपाईँको अरू के मधेसीबाट, जनजातिबाट, त्यो दुइटै विज्ञापन लेख्ने, ब्राकेटमा खुलाबाट हो भने खुला, खु मात्रै लेखिदिँदा हुन्छ, बुझ्छ उसले खुला रहेछ यो भन्ने है। ल आइक्यूबाट स्टार्ट गर्ने कि जिके कस्तो तपाईँ आइक्यू जिके त्यो बिचमा पल्टाउने होइन नि, सुरुमा जे आउँछ त्यही पढ्ने हो। तर गाह्रो लाग्यो आइक्यू, तपाईँको सुरुमा आइक्यू आउन सक्छ, सुरुमा जिके आउन सक्छ, त्यो के अनुसार फरक पर्छ। कुनै केमा चाहिँ आइक्यू अगाडि हुन्छ, जिके पछाडि हुन्छ, कुनैमा जिके अगाडि बिचमा आइक्यू, त्यसपछि जिके आइक्यू यसरी मिक्स गरेर हुन्छ, त्यस्तो हुन्छ क्या। हो सुरुबाटै सुरु गर्ने हो भने त्यहाँ कहाँबाट सुरु गरौँ भनेर डिसाइड गर्न त्यो टाइम लाउने होइन नि, इक्जाम त्यति समय नै हुँदैन। कति बेला 1 घन्टा जान्छ, 45 मिनट जान्छ, थाहै हुँदैन तपाईँहरूलाई। कुरा बुझ्नुभयो नि? हो सिधा सिधा अगाडिको क्वेसन पढ्ने, आइक्यू आयो भने त्यहीँबाट सुरु गर्ने, तर आइक्यू गाह्रो लाग्यो त्यसले टाइम कन्ज्युम गर्ने भयो भने छोड्ने, अगाडि जाने, त्यसमा टाइम वेस्ट गर्ने होइन है। सर मेरो त दिपाइलमा छ इक्जाम सर भन्नुको राम्रो, जहाँ भयो नि केही फरक पर्दैन, दिपाइलमा होस् चाहिँ महेन्द्रनगरमा होस्, यता मैले पनि दिपाइलमा एकचोटि दिएको छु इक्जाम चाहिँ है। त्यस्तो गाह्रो काहीँ पनि हुँदैन, तपाईँहरू ढुक्कसँग जानुहोस्, नडराइकन जानुहोस् है। विज्ञापन नम्बर चाहिँ दुई दुईटाको हुन्छ, कसैको तिनटाको नि। एडमिट कार्ड कलर त्यो जस्तो नि गर्दा हुन्छ, एडमिट कार्ड त्यो कलर प्रिन्ट गर्नुपर्छ भन्ने छैन है। ल ठिक छ नि, त्यसमा नआत्तिनु। सर ओके, आन्सर सिरियल मात्र चेन्ज हुन्छ कि अप्सन नि भन्नुभएको छ? लाइक के भन्नु खोज्नु भयो तपाईँले? आन्सर सिरियल नम्बर मात्रै चेन्ज हुन्छ कि अप्सन? अप्सन त सबैको त्यही हुने हो, एबिसिडी नै हुने हो सबैमा। अप्सन लगभग एउटा क्वेसन मात्रै तलमाथि हुने है, अप्सन लगभग बराबरमै हुन्छ, एउटैमा हुन्छ है, एउटैमा हुन्छ। एकैछिन है साथीहरू, कमेन्ट यता देखिने भनौँ ल। झटारो हान्नुहुन्छ कि नै सर भन्नुभएको छ, सकेसम्म नगर्नु न त्यस्तो किन। ओके सर thank you भन्नुभएको छ निर्मलाजीले। सर रोल नम्बर डबल हुँदा लाइक 7 7 त्यस्तो किन लेख्नु पऱ्यो, रोल नम्बर बिगार्नु भयो भने त बर्बाद भइहाल्यो नि त्यसपछि त है। रोल नम्बर नबिगार्नुहोस्, बरु त्यो गोलो लाउँदाखेरि रोल नम्बरमा बिग्रियो भने त्यति फरक पर्दैन, मेरो बिग्रिएको थियो अब मेरो रिजल्ट आउँदैन कि भनेर डराएको थिएँ, रिजल्ट आएको थियो भने नि अघि मैले, तर रोल नम्बरै बिगारेर आउनु भने त बर्बाद भइहाल्यो है। सर 23 मैले पनि 23 दुना 6 तर अरू छुनु भएन, 23 सही हुनु पऱ्यो, मजाले नाम आउँछ है। सुर्खेत बहुमुखी क्याम्पस कहाँ नजिक मलाई थाहा छैन है, सुर्खेततिर म खासै बसेको छैन। क्वेसनमा लेख्न पाइ मजाले, क्वेसनमा तपाईँले केरमेट गर्न पाउनुहुन्छ, क्वेसनमा मजाले क्वेसन पेपरमा रफ गर्न पाउनुहुन्छ, किनकि आइक्यू त गर्नु पऱ्यो, क्वेसनमै गर्ने हो त। लास्टमा 77 XK अब एउटै कोलम पर्छ, एउटै कोलम किन पर्छ, पर्दैन नि। 77 त यसरी लेख्ने हो नि तपाईँहरूले, यो 77 त दुईटा 7 भयो भने त यसरी दुईटा 7, यहाँ पनि 7 हुन्छ, यहाँ पनि 7 हुन्छ, दुइटैमा कलर गर्ने। मैले तपाईँ क्वेसन राम्रोसँग बुझेन। नासोमा 28 मिलेको थियो, नामै आएन किन होला सर भन्नुभएको छ। 28 मिल्दाखेरि त्यो कति लाउनु भएको थियो तपाईँले? अब सबै लाउनु भएको थियो, त्यो 28 तपाईँको क्लियर बसेन, त्यसको मतलब त्यसमा केही मिस्टेक भयो, नत्र नाम आउँछ कि के छुटाउनु भयो होला है, नत्र त 28 बसेको छ र तपाईँहरूले जम्मै लाउनु भएको छैन भने त 45 बस्नुपर्ने हो, त्यो बस्ने बित्तिकै हुन्छ। कि र रोल नम्बर बिगार्न भएन, अरू बिग्रे फरक एकदम त्यति बुझ्नुहोस्। अनि विज्ञापन नम्बर, सेम्पल नम्बर र अनि कि चाहिँ छुटाउनु भयो भने अनि बर्बाद भयो। 23 मिलाएमा आउँछ, क्लियर हुनु पर्यो, 23 सही हुनु पर्यो, अरू चाहिँ छोएको हुनु भएन फेरि। अनि एउटा 24औँ लगाइदिनु भयो, त्यो माइनस नेगेटिभ मार्किङ हुन्छ क्या, त्यसले बिगार्छ फेरि। मेरो आन्सर दिनु भन्नुभएको छ, तपाईँको आन्सर के दिउँ अब मैले देखिनँ, तपाईँको कमेन्टै देखिनँ। ज्ञानो थापाजी कि एडमिनिस्ट्रेटरजी, विज्ञापन नम्बर कता हुन्छ सर भन्नुभएको छ। विज्ञापन नम्बर त तपाईँको उसमै हुन्छ नि त, प्रवेश कार्डमै हुन्छ, प्रवेश कार्डमै हुन्छ है। 26वटा मिलाउँछु म त चिलमा आउँछु भन्नुभएको छ, होइन, सकेसम्म बढीभन्दा बढी लाउनुहोस् है, किनकि अब अरू 32 लगाएको थिएँ सर भन्नुभएको छ, नाम आयो क्या आएन? पेन्सिल पाइँदैन, पेन्सिल युज गर्न पाइँदैन, पेन युज गर्ने हो, ब्ल्याक पेन है। ल, इक्जाम सेन्टर कसरी टिक लगाउने हो भन्नुभएको छ। इक्जाम सेन्टर त टिक लगाउने होइन कि लेख्ने हो, त्यहाँ काठमाडौँ लेख्ने हो है। सर अप्सनमा पुरै कलर गर्ने हो कि मात्र सर्कल प्लिज भन्नुभएको छ। सर्कलभित्र सर्कल त तपाईँलाई दिएकै हुन्छ नि, यसरी सर्कल दिएको हुन्छ, त्यो सर्कललाई यसरी रङ्ग्याउने हो क्या, त्यो भित्र रङ्ग्याउने, तर त्यो रङ्ग्याएको आदि पनि नहोस् र यो जुन सर्कलको सर्क्युमफेरेन्स छ नि योभन्दा बाहिर पनि नजाओस् है, यसको जुन परिधि छ नि यो बाहिरको घेरा योभन्दा बाहिर नजाओस्, यो भित्र चाहिँ तपाईँहरूले के गर्ने हो, रङ्ग्याउने हो, ठिक छ नि। अघि नै भने नि यसो गर्ने हो, ल यति गर्ने हो, ठिक छ नि। के अरे ब्ल्याक कलरले रङ पाइन्छ युज नै, ब्ल्याक कलरकै पेन लाने हो के, अरू पेन नलानुहोस् त्यहाँ। कस्तो कस्तो नियम हुन्छ भन्नुभएको छ, नियमहरू त्यस्तो केही पनि हुँदैन, तपाईँहरूले पेन के अरे ऊ आफूसँग केही पनि राख्न पाउनु हुँदैन होइन। प्लिज रिप्लाई सर भन्नुभएको छ। क्वेसन चाहिँ के हो निर्मलाजी? ल सर लोकसेवा पेन भनिदिनुहोस् न सिधा भन्नुभएको छ। अब लोकसेवा पेन त कसलाई भन्ने नि, मैले त कालो लेख्ने एउटा पेन लगेर जाने हो है, एउटा पेन लगेर जाने हो कालो लेख्ने, तर त्यो गोलो लगाउँदा सजिलो होस्, त्यो हुन्छ नि जस्तो जेल पेन त्यो चुहिएर बाहिर जाने खाले नहोस् है, यस्तो टाइपको लाने हो है। विज्ञापन नम्बर 3वटा भए कसरी लेख्ने भन्नुभएको छ। विज्ञापन नम्बर, यो विज्ञापन नम्बर छ नि यहाँनिर पहिलो लेख्ने, सानो अक्षर बनाउने, जस्तो पहिलो ल 223 अनि चाहिँ 2080 80 81, यो चाहिँ खुल्लाको हो भने खुल्ला भन्ने कोष्ठमा, त्यसपछि यस्तो स्ल्यास गर्ने है, अर्थात् कमा गरे हुन्छ। अनि चाहिँ अर्को 224 चाहिँ 2080 81 हो, दुई के अरे 224 अनि डेस है, 200 जसरी त्यहाँ छ त्यसरी लेख्दा हुन्छ क्या, 224 डेस 2080 81, यो चाहिँ मानौ के छ महिला, म मात्रै लेख्दा हुन्छ, म त्यसरी सानो सानो अक्षर बनाएर तिनवटा छ भने यसरी लेख्ने है, तिनवटा छ भने तिनटै लेख्ने, कुरा बुझ्नुभयो नि। ल अरू केही सोध्नु छ भने सोध्नुहोस् है। वाच कुन लाउनु भएको छ? वाच त जुन लाउँदा नि भयो नि, ओ फेरि वाच पनि अहिले त त्यो आन्सर हेर्ने खाले नि वाच हुन्छ, त्यो स्मार्ट वाच त लाउन दिँदैन कि जस्तो लाग्छ। म त घडी नै नबोकेर जाने मान्छे हो, घडी कहिल्यै लगिनँ, त्यो भएर कुन लाउँछ कुन लाउनु पाउँछ त्यति चाहिँ जाने तर स्मार्ट वाच नलाउनु होला, त्यहाँ हेरेर तपाईँहरू गर्न सक्नुहुन्छ भन्ने सम्भावना रहन्छ है। सर डराउनु फिटिक्कै पनि पर्दैन, त्यहाँ केही पनि हुँदैन है, सुरुमा त्यही हो, तर नडराउनु, ढुक्क भएर जानु। कतिचोटि सोधिसके हजुरलाई रिप्लाई दिनुहुन्न भन्नुभएको छ। ठिक्क म माथि हेर्दा दिँदै हुनुहुन्छ होला, फेरि धेरैले कमेन्ट गरिरहेको छन्, माथि जान्छ क्या, फेरि गर्नु त ल। सर्कलको घेरा राति हुन्छ आयनभित्र देखिन्छ भने के हुन्छ भन्नुभएको छ। सर हजुर कहाँबाट नेम निकाल्नु? अब यो काठमाडौँबाटै हो म। इक्जाम सेन्टर कसरी थाहा पाउने सर भन्नुभएको छ, त्यो त निकाल्छ नि इक्जाम सेन्टर त, त्यो त हेर्नु पऱ्यो नि उसमा, पम्पाज एजुकेसनले राखिदिएको छ नि पेजमा, हेर्नु त्यहाँ।
अनि एडमिनिस्ट्रेटरजीले सर मैले फेरि माथि गइहाल्यो, सर के नियम हुन्छ? नियम त के हुन्छ र, केही पनि हुँदैन। त्यहाँ तपाईँले टाइममा जानुपर्छ, त्यो यताउति हेर्न पाउनुहुन्न, बोल्न पाउनुहुन्न होइन, त्यही त हो नि इक्जामको नियमै हो। अनि मोबाइल राख्न पाउनुहुन्न, छलफल गर्न पाउनुहुन्न, काहीँ चिटिङ गर्न पाउनुहुन्न, त्यही त हो नि। नेपाली र इङ्ग्लिसबाट लेख्न मिल्छ कि नै भन्नुभयो त, नेपाली र इङ्ग्लिस किन मिक्स गर्नु पर्यो र तपाईँलाई फेरि खिचडी मनपर्छ क्या? कि नेपालीमै लेख्नुहोस् कि इङ्ग्लिसमा? अब त्यो रोल नम्बर चाहिँ अङ्ग्रेजीमा मतलब 1 2 मा र अनि चाहिँ अरू नामहरू नेपालीमा लेख्दा त्यस्तो फरक पर्दैन है, नम्बरहरू इङ्ग्लिसमा र अरू नेपालीमा लेख्दा फरक पर्दैन। सबै भरेर देखाइदिनु न सर भन्नुभएको छ। सर नेगेटिभ मार्क कतिले काटिन्छ? त्यो 20% हो है। आन्सर सिट कस्तो हुन्छ? आन्सर सिट यस्तै हुन्छ, यो यस्तै हुन्छ है। यहाँ हेर्नुहोस् है, यहाँ चाहिँ यो अब यसमा मैले गुगलबाट डाउनलोड गरेको, यो चाहिँ यतापट्टि राइटतिर हुन्छ, विज्ञापन नम्बर, नामहरू जे जे भर्नुपर्ने हुन्छ त्यो राइटतिर हुन्छ, सेम्बोल नम्बर चाहिँ लेफ्टतिर हुन्छ। मैले दिँदाखेरि त्यस्तो थियो, अहिले चेन्ज भएको भने थाहा भएन है मलाई, तर त्यस्तो हुन्छ। अब त्यो हेर्ने त्यही अनुसारले गर्ने हो। अब एकजना साथीले भन्नुभएको छ सबै भरेर देखाउनु, यहाँ रोल नम्बर हुन्छ, ल 1 2 3 4 5 6 रोल नम्बर हो है। अब यो लाइनमा चाहिँ 1 कहाँनिर छ त्यो हेर्ने, त्यसलाई कलर गर्ने सर्लक्क हो। यो लाइनमा 2 हेर्ने, फेरि यसै लाइनमा नहेर्ने, 2 हेर्ने कहाँ छ ल मानौँ यहाँ छ 2 कलर गर्ने। यो लाइनमा 3 हुन्छ 3 कलर गर्ने हो। यो लाइनमा 4 हुन्छ ल 4 कलर गर्ने। यो लाइनमा 5 छ 5 कलर गर्ने। यो लाइनमा 6 छ 6 कलर गर्ने। यसरी कलर गर्ने है, मतलब जसरी सर्कल रङ्ग्याउनु हुन्छ त्यसरी नै हो। त्यसपछि यहाँ फेरि टिक लाउनु पर्छ है, जस्तो जेन्डर हुन्छ, जस्तो मेल फिमेल अदर भन्ने हुन्छ, मेलमा लाउने अथवा फिमेलमा लाउने। अनि चाहिँ यहाँ चाहिँ खुला समावेशी के के हो, खुला हो भने खुला पनि समावेशी, अब महिला दलित के हो, महिला दलित यो हुन्छ, त्यसमा लाउने है। त्यो टिक लाउने हो तपाईँहरूले, भित्र टिक लाउने हो भने गोलो लाउने है, गोलो लाउने फेरि टिक लाउनु होला नि तपाईँहरू, टिक लाउने भयो टिक गोलो लाउने है, यसरी गोलो लाउने। ल अब फेरि त्यहाँ अप्सन हुन्छ, फेरि टिक लाउने अप्सन छ भने टिक लाउने, गोलो लाउने अप्सन छ भने गोलो लाउने है। ल अब यति भयो। यहाँ मास्टर आइडी लेख्ने हो, यहाँ मास्टर आइडी लेख्ने हो। अघि नै भने मैले क्वेसन पेपर दिन्छ तपाईँलाई टाइम हुने बित्तिकै, यहाँनिर के हुन्छ क्वेसनको सबभन्दा टपमा हेर्ने लेफ्टतिर केइवाई की लेखेको हुन्छ त्यहाँनिर है, केइवाई की लेखेको हुन्छ, ए भए ए, बी भए बी, त्यहाँ टक्क यहाँ ए छ भने ए रङ्ग्याइहाल्ने। यो छोड्नु भयो भने बर्बाद भयो है, यति कुरा ध्यान दिनुहोस्, यो छोड्नु भयो भने बर्बाद। सर मेरो 48 आयो भने सेकेन्ड पेपर दिन पाउँछु भन्नुभएको छ। 48 आयो भने के तपाईँ पास हुनुहुन्छ, पास भएपछि सेकेन्ड पेपर दिन पाइहाल्नु भयो भने। लोकसेवा आयोग अनामनगर कता हो रिप्लाई भन्नुभएको छ। लोकसेवा आयोग अनामनगर अनामनगरमै छ है। अब म कसरी भनौँ तपाईँ, महालेखा परीक्षक देख्नुभयो सिंहदरबारको पछाडिपट्टि छ, अनि चाहिँ त्यहाँनिर महालेखा परीक्षक कटेर जानुभयो भने र सानो गल्ली छ, त्यहाँबाट लेफ्ट मोड्नुभयो भने अनामनगर लोकसेवा आयोग छ है। ल सर इक्जाम स्टार्ट भएपछि बिचमा कस्तो क्वेसन गर्नुहुन्छ क्या तपाईँ, 45 मिनटमा पहिले गरेर जानुहोस् त्यहाँ, दिमाग खराब, समय हुँदैन त्यहाँ, समय हुँदैन क्या, कुरा बुझ्नुभयो? सर बोल्ने अप्सन राख्नु न भन्नुभएको छ, फेरि मलाई यो आउँदैन क्या, यो मिलाउनु कसरी हो, टेक्निकलमा उ छु। सर रेकर्ड फाइल राख्न केही पाइँदैन, केही राख्न पाउनुहुन्न लोकसेवामा, केही पनि लान पाउनुहुन्न, त्यो भएर रित्तो हात जानु, रित्तो हात भनेको फेरि ल रित्तो हात जाने मतलब प्रवेश कार्ड लाने, अनि चाहिँ पेन लाने, अनि चाहिँ तपाईँको केही तपाईँको ऊ लाने है, नागरिकता अर्थात् अरू केही लाने। सर धनकुटा कार्यालय सेन्टर परेको छ, ठिकै छ नि त, राम्रै भयो। नागरिकता ओरिजिनल नै लानु सर भन्नु, लानु न ओरिजिनल, के फरक पर्यो? म्यामहरूले चिट चोराउनु हुन्छ कि नै? कहाँ चिट चोराउँछ लोकसेवामा, चिट चोराउँछ त सोच्दै नसोच्नुहोस् है। म्याप हेर्दै जानुपर्छ अनि फोन चाहिन्छ, इनड्राइभ गरेर जानु न सबभन्दा सजिलो कुरा, इनड्राइभ गर्नु ठ्याक्कै त्यही ठाउँमा पुर्याइदिन्छ। दिपाइल जाने कति छौँ हामी, ल अब दिपाइल जाने म जान्न के अरे अरूलाई सोध्नुहोस् है। ल नागरिकता नि लानुपर्छ सर भन्नुभएको छ, लाँदा राम्रो है। सर टाइम म्यानेज कसरी गर्ने भन्नुभएको छ, टाइम म्यानेज त त्यही हो, अब जिकेमा त टाइम म्यानेज गर्नै पर्दैन, सर्लक्क हेर्ने, आयो भने लायो, आएन भने गयो। तर आइक्यूमा चाहिँ यदि तपाईँको टाइम लाग्ने खाले भयो भने त्यसमा टाइम वेस्ट नगर्ने, अगाडि बढ्ने।
कुरा बुझ्नुभयो? एकदम यसरी लेख्दा हुन्छ है। कसले लेख्नु भयो यो निर्मला यादवजीले है, 13/8/07 2081 82 खुला, अनि त्यो स्ल्यास गरेर गर्नुभएको छ। स्ल्यासको ठाउँमा कमा पनि गर्न पाउनु भयो है, खुलाई ब्राकेटमा राखेर कमा, अनि चाहिँ 13/8/08 2080 के अरे 80 82 हुँदैन कि 81 82 है, मही म मात्रै लेख्दा हुन्छ, ब्राकेटमा राख्ने कमा गर्ने 131 मधेसी हो, यसरी लेख्दा हुन्छ, मजाले हुन्छ, लेख्ने नै यसरी हो। गुड। सुरुबाट एक ताल भनिदिनु भन्नुभएको छ। आइक्यू भनेर आइक्यू गनेर भने गरेन भने चाहिँ पास हुन नै गाह्रो छ भन्नुभएको छ। गाह्रो त गाह्रो छ नि, भनेको सबै छोड्ने भने होइन नि त, कुनै यस्तो हुन्छ क्या देख्दा सजिलो लाग्ने तर नभएर टाइम बढी लाग्ने र यत्रो सजिलो किन भइरहेको छैन भनेर हामी चाहिँ त्यसैको पछि लाग्छौँ अनि चाहिँ टाइम जान्छ क्या हाम्रो। त्यो नगर्नु भने मैले कुरा बुझ्नुभयो? ल जिके पढेको छैन आइक्यूले पास भइन्छ कि नै भन्नुभएको छ। आइक्यू तपाईँले 15 प्लस मिलाउनु पर्यो। अब 15 प्लस मिलाएर जिके चाहिँ कम्तीमा पनि 10 त मिलाउनु पर्यो, अरू मिस्टेक गर्नु भएन। सर 3बाट विज्ञापन कसरी हुन्छ, 3वटा विज्ञापन कसरी हुन्छ? वटा भन्नुभएको कि वोटबाट भन्नुभएको? 3वटा हुन्छ नि, जस्तो तपाईँले खुल्ला आनी भर्नुभएको छ, अनि चाहिँ ल मधेसी आनी भर्नुभएको छ, अनि दलितमा नि भर्नुभएको छ भने 3टा भइहाल्यो। खुल्ला महिला मधेसीमा भर्नेको पनि 3टा भयो, खुला आदिवासी जनजाति महिलामा भर्नेको पनि 3टा भयो, खुला महिलामा मात्रै भर्नेको 2टा भयो, खुला मधेसीमा मात्रै भर्नेको 2टा भयो। त्यस्तो हुन्छ कि खुल्लाको छुट्टै, महिलाको छुट्टै, आदिवासी जनजातिको छुट्टै हुन्छ कि। सर मेरो टार्गेट 13 आइक्यू अनि 13 जिके टार्गेट छ, अनि फिक्स मिल्दा त त्यो त्यस्तो भयो भने फिक्स मिल्यो भने नाम फिक्स आउँछ। ल सर म एक्लै कोही साथी नै छैन, सुरुचोटि छक्क परि केही हुँदैन क्या त्यस्तो, किन डराउनु भएको तपाईँ? ढुक्कसँग जानु, नातिकन जानु, केही पनि हुँदैन है। ल ल फर्स्ट टाइम हुनेलाई झन् अल the best भन्छु है। फर्स्ट टाइम हुने साथीहरू यहाँ मसँग जसरी कुरा गर्दै हुनुहुन्छ अहिले जस्तो छ नि त्यस्तै भएर जानुहोस्, बिन्दास भएर जानुहोस्, तर लानुपर्ने कुरा लगाएर जानुहोस् है। विज्ञापन नम्बर अटाइन, त्यही भएर त सानो ह्यान्डराइटिङले लेख्ने भन्दैछु त नि, अलि सानो ह्यान्डराइटिङले लेख्ने अटाउँछ। समावेशीवाला पास हामी फेल त होला, त्यस्तो हुँदैन, कसले भन्यो त्यस्तो? सर मेरो फर्स्ट टाइम हो। ल फर्स्ट टाइम हुने नि केही फरक पर्दैन क्या, सुरुदेखि भने ल म सुरुदेखि भने है मैले, अब लास्ट टाइम हो है, त्यसपछि म क्लास सक्छु, म 10 मिनट मात्रै तपाईँसँग रहने भनेको 1 घन्टा हुन्ला। ल यो हेर्नुहोस् है, यहाँ यो जुन छ नि विज्ञापन नम्बर, रोल नम्बर, यहाँ तपाईँहरूको नाम के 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 लेख्नुपर्ने हुन्छ, यो राइटतिर हुन्छ है त्यो एन्सर सिटमा। यो चाहिँ सिम्बोल नम्बर, रोल नम्बर हो, यो लेफ्टतिर हुन्छ है। अब विज्ञापन नम्बर मैले भनिसकेँ, जस्तो ल 21 0 ल 210 अनि 2081 82, ल मानौ यो खुल्लाको हो, खु लेख्ने अनि कमा गर्ने, अर्को लेख्ने, अर्को ल महिलाको भने म लेख्ने, त्यसपछि अर्को लेख्ने कमा गरेर दलितको भने द लेख्ने, जे लेख्ने हो त्यो लेख्ने, यसरी लेख्ने पऱ्यो। अनि यहाँ रोल नम्बर यहाँ 4 5, सरी है, अब तपाईँहरू अङ्ग्रेजीमै लेख्नु ल, 2 4 5 6 8 9। अब यो गोलो लाउने, 2 कहाँ छ यहाँनिर छ, 4 कहाँ छ यहाँ भनेपछि यहाँनिर छ 4, त्यो कोलममा हेर्ने है। 5 कहाँ छ यसमा 5 यहाँनिर छ कि, अनि 6 कहाँ छ, 6 कहाँ छ, 6 कहाँ छ भने चाहिँ यहाँनिर छ हो, अनि 8 कहाँ छ यसमा यहाँनिर छ हो, 9 कहाँ छ यसमा यहाँनिर छ, यसरी कलर लाउने। अनि यता तपाईँहरूको खुल्ला आदिवासी जनजाति केमा हो त्यहाँ, यहाँ अब यहाँ तपाईँको के हो, जेन्डर के हो, टिक लाउने छ भने टिक लाउने, अनि चाहिँ गोलो दिएको छ भने गोलो लाउने है। त्यो गरिसकेपछि यहाँ मास्टर आइडी हुन्छ, मास्टर आइडी लेख्ने। त्यसपछि तपाईँलाई टाइम हुन्छ, त्यो सबै भरिसकेपछि टाइम हुन्छ, घन्टी बज्छ, तपाईँहरूलाई के दिन्छ, ऊ यहाँ तलको राम्रो देखाएँ है मैले, हो यस्तो दिन्छ, हेर्नुहोस् है, यस्तो दिन्छ आन्सर सिट। यो आन्सर सिट माथि हुन्छ, यो सबै माथि भर्ने हुन्छ, तल चाहिँ अप्सनहरू हुन्छ है। अब मैले के भने क्वेसन पेपर हेर्नु, माथि लेफ्ट साइडतिर तपाईँको की लेख्या हुन्छ, कि ए बी सी डी जे छ यहाँनिर हेर्ने, ए छ भने एलाई गोलो लगाइहाल्ने, ध्यान दिनुहोस् है। गोलो लगाउँदाखेरि यस्तो सर्कल हुन्छ है, सर्कल, त्यो सर्कलभन्दा बाहिर जानु भएन र आधी पनि हुनु भएन, पुरै हुनु पर्यो, यसरी अङ्ग्याउनु पर्यो। ए छ भने ए बी छ, यो छोड्नुभयो भने कपी चेक हुँदैन, तपाईँको रिजल्ट आउँदैन है। त्यसपछि तल फेरि रिजल्टको तल यी चाहिँ उम्मेदवारहरूको की छुटेको, यी रोल नम्बर भएका उम्मेदवारहरूको चाहिँ की छुटेको भएर रिजल्ट चाहिँ प्रकाशन नभएको भनेर लेखेका हुन्छ त्यहाँ फेरि। अब क्वेसन नम्बर 1 तपाईँले जान्नुभयो, मानौ ए हो त्यसको अप्सन, यहाँ ए B C D, चारवटा अप्सन हुन्छ गोलोमा। मानौ सी हो अप्सन भने चाहिँ सीलाई गोलो लगाउने, ठिक छ नि। अब क्वेसन नम्बर 2 मा प्रवेश गर्ने। अब क्वेसन नम्बर 2 पनि जान्नुभयो, मानौ क्वेसन नम्बर 2 को आन्सर के हो? डी हो मानौ भने डीलाई गोलो लगाउने यसरी। 3 जान्नु भएन, 3 जान्नुभयो ल म लेख्दिनँ भन्ने भयो भने क्वेसन नम्बर 4 पढ्ने, तर के ख्याल गर्ने भन्दाखेरि 3 नम्बरको छोड्या छु भन्ने ख्याल गर्ने है। फेरि 4 नम्बरको सही छ, अब तपाईँहरूले त्यो याद भएन, 3 को छोड्या छ भन्ने याद भएन र 4 को 3मै लगाइदिनु भयो, 4 भनेर 3मै लगाइदिनु भयो भने बिग्रिँदै बिग्रिँदै जान्छ। 3 छोड्ने अनि 4 कोमा लाउने, यसरी गर्ने है, यसमा ध्यान दिने। सर गोलो लगाउँदा अलि सेतो भयो नि नाम नआउने हो र मेरो नासोमा त्यस्तै भएको थियो। यस्तो हुन्छ क्या, अलि मात्रैले फरक पार्दैन। जस्तो यो छ भने मानौ यति तपाईँहरूले लाउनु भएको छ, यति लाउनु भएको छ, ल यति मात्रै रह्यो भने त फरक पर्दैन, तर सकेसम्म पुरै कालो गरिदिनु है, यो सेतो राख्दै नराख्नु सकेसम्म, किनकि अब मेसिनले चेक गर्ने हो, कहिलेकाहीँ मेसिनले समातिदिएन भने त के लाग्यो है, यो कुरा चाहिँ ध्यान दिनु पर्यो। ल 32 लगाएको थिएँ तर नामै आएन, 4वटा गलत भएको थियो भन्नुभएको छ। 32 भने 4वटा गलत हुने बित्तिकै 28 भयो, 28 दुना 56, अनि चाहिँ आउनु त पर्ने हो तर किन आएन भन्ने भयो है। सर बोल्ने अप्सन राख्न मिल्दैन, हामीले बुझ्न सजिलो हुन्थ्यो, कहिले इक्जाम नदिएकोलाई भन्नुभएको छ। बोल्ने अप्सन त कसरी गर्ने हो त नि मैले? के बुझ्नु पर्यो ल सोध्नु न, म भनिरहेको छु त, लगभग सबै कुरा भनिसकेँ कि त्यस्तो केही छैन खासै बुझ्नुपर्ने है। सर जीके 30मा कति मिल्छ होला भन्नु, त्यो त तपाईँमा भर पर्छ नि, म त धेरै मिलाउन नसक्ने मान्छे हो, जिकेले नै बर्बाद भए मान्छे हो म, रिटर्नले जब खा मान्छे हो है। जति आइक्यू मिल्थ्यो त्यति नै जिके, 1-2 बढी मिल्थ्यो। सर क्वेसनमा थोरै डट राखेर छोडेको सम्झिनलाई भनेको क्वेसनमा त राख्न मिल्यो तर आन्सर सिटमा राख्न मिलेन है। त्यो अप्सन एबिसिडी भनेर दिएको हुन्छ होइन सर? एबिसिडी भनेर दिएको हुन्छ, एबिसिडी नै भनेर दिएको हुने हो, त्यसलाई गोलोमा राख्या हुने हो यसरी यसरी। तर अब त्यहाँ उसमा त क ख पनि हुनसक्छ है, फरक परेन। यता चाहिँ हुन्छ नि उसमा के भन्छ क्वेसनमा त तल क अप्सन क ख पनि राख्या हुन सक्दछ है, त्यसले फरक परेन। तर एन्सर सिटमा चाहिँ एबिसिडी नै देखाएको छु मैले प्रायः, ठिक छ नि। त्यो अप्सन एबिसिडी भनेर दिएको हुन्छ होइन, तर हजुरले देखाएकोमा छैन, किन छैन? छ नि एबिसिडी त प्रिन्ट मिस्टेक भएको हो नि त, छ नि त एबिसिडी छ त। अब यहाँ सिसिडी भएको छ, यहाँ त्यही त हो नि, त्यो मिस्टेक गरे हो त्यो राख्नेले है। सर मेरो नाम गणेश हुनुपर्ने गणेश भएको छ, ठिकै त भएको छ, गणेश हुनुपर्ने गणेश नै भएको छ भने त राम्रै भयो नि है। ए त्यस्तो स भएको छ, मतलब केमा भयो त्यस्तो स? फरक पर्दैन होला त्यसले त। फर्ममा त्यस्तो स किन राख्नुभयो त, विचार गर्नु पर्थ्यो नि। ठिकै छ, फरक पर्दैन, त्यतिले फरक पर्दैन होला है। अब त्यो केस चाहिँ मैले त्यति बुझेको छैन, अब नबुझिकनै भन्न मिलेन, त्यो फरक पर्दैन होला। ल यति नै बुझ्नुपर्ने होइन, अरू केही छ र हामीले बुझ्नु अरू केही पनि छैन। तपाईँहरू ढुक्कसँग जानुहोस् कि त्यहाँ केही नआएको त्यहाँ सोध्न नि पाउँछ नि। फेरि सिटिजी नम्बर ठिक भए हुन्छ, अब एकदम सिटिजनसिप नम्बर ठिक भए हुन्छ। कुन नाम लेख्ने सर भन्नुभएको छ, जे नागरिकतामा छ त्यही लेख्नु न, केही फरक पर्दैन, त्यो नामले फरक पर्छ र सिटिजनसिप नम्बरले सबै देखाउँछ। सर इक्जाम 20 गते होइन र हो, अब इक्जाम 20 गते होइन र मलाई सोध्दै हुनुहुन्छ, भयो। अब 20 गते हो, कति बजे हो भनेर साथीहरूलाई सोधिहाल्नुहोस् फेरि, साथीहरू फेरि सही बताउनुहोस् है। फेरि 11 बजे भएको इक्जाम 1 बजे नबताउनुहोस् फेरि, हो 11 बजे मुना आछामीजीले बताउनु भयो। सर समावेशीको विज्ञापन नम्बर कसरी लेख्ने भन्नुभएको छ, भने त अघि मैले समावेशी भने त यो विज्ञापन नम्बर लेखेको हुन्छ नि, विज्ञापन नम्बर लेखेको हुन्छ होइन, यसमा तपाईँहरूलाई यस्तो डटेड लाइन हुन्छ, सुरुमा लेख्नुहोस् खुलाको लेख्नु, जस्तो ल 203 081 ल 82, यो चाहिँ खुला हो कि होइन, फु भनेर कमा 202 कि 200 ल 4 है, 204 अनि 2080 कि ल 81 82 ल महिला, यसरी लेख्नु भइहाल्यो है। कमा गर्ने, टक्क यसरी मिलाएर लेख्ने, केही फरक पर्दैन क्या त्यसले, नआत्तिनुहोस् न। कसरी लेख्ने के लेख्ने त्यहाँ सिकाउने मान्छे पनि हुन्छन्, आफ्नो हिसाबले मजाले लेख्ने, नआत्तिकन नआएको ठाउँमा सोध्ने, सकेसम्म नबिगार्ने, बिगार्यो भने आन्सर सिट दोस्रो मिल्दैन। रोल नम्बर नबिगार्नुहोस् कि नबिगार्नुहोस्, तपाईँको त्यस्तो फरक पर्दैन, ठिक छ नि। सो मेरो त सानो बिग्रियो, म आत्तिएको थिएँ भने नि विराटनगर इक्जाम दिन जाँदाखेरि यो गोलो लगाउनेमा बिग्रियो क्या, रोल नम्बरमा दुईटा गोलो एउटैमा पर्यो, त्यही भएर म आउँदैन कि भनेर सोचेको थिएँ, आएको थियो क्या। त्यही भएर रोल नम्बर माथि त सही हुन्छ नि त, त्यसले गर्दाखेरि तर कि चाहिँ छोड्नु भएन, आन्सर सिटमा पनि जसरी पाए त्यसरी लाउनु भएन, यति बुझ्नुहोस् है। ल ल साथीहरू, मैले जे भन्नुपर्ने थियो त्यो मैले भने, विथ कन्फिडेन्स भने जसरी मलाई क्वेसन गर्दै हुन्छ एकदम ढुक्क हुनुहुन्छ, आज त्यति डर छैन, त्यही कन्फिडेन्स लिएर इक्जाम सेन्टरमा प्रवेश गर्नुहोस्, आवश्यक कागजातहरू मैले भनेका लगेर जानुहोस्, नातिकन जानुहोस्, केही गाह्रो हुँदैन, मस्तसँग गोलो लगाएर भरेर आउनुहोस्। सबै सबै साथीहरूलाई सफलताको शुभकामना व्यक्त गर्दछु। सँगसँगै अब 20 गतेपछि त मेरो क्लास सुरु हुन्छ, त्यसपछि हामी सँगै भेट्ने र रिटर्नको डिस्कस गर्ने पनि बाचा गर्न चाहन्छु। Once again to all of you, के लिएर फेरि के लिएर प्रवेश कार्ड, अनि तपाईँको नागरिकता छ भने नागरिकता, अरू केही डाइरेक्ट जे पनि फोटो भएको चाहिँ पहिचान पत्र, त्यसपछि चाहिँ पेनहरू लगेर जानुहोस्, पेन लगेर जानुहोस्, कालो पेन है, अरू केही पनि पर्दैन। ल राम्रोसँग जानुहोस्। Once again all the students है, सबै साथीहरूलाई बेस्ट अफ लक, सफलताको अग्रिम शुभकामना दिन चाहन्छु। धन्यवाद, बाई बाई है। परिचय पत्र फोटोकपी गरेर लाने हो, त्यो लाँदा नि हुन्छ। ल ल है, ल सबै साथीहरूलाई एकचोटि फेरि सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्दछु। धन्यवाद। Thank you very much, bye bye, all the best to all of you. यो यसमा हो के, यसमा बिग्रिया छ त्यही भएर भने नि एबिसिडी नै हुन्छ, दुईटा मात्रै हुँदैन क्या, भनिसके त अघि नै, नातिनुहोस् न, यसमा एबिसिडी हुन्छ, त्यो आन्सर सिट होइन नि त, त्यो लोकसेवाको त मिल्दै मिल्दैन बाहिर, यो त त्यहाँ गुगलमा भेटिएको त्यसलाई डाउनलोड गरे हामीले। ल ल बाई साथी है, thank you very much.